बेलबारीमा बालसंरक्षणको अवस्था, चुनौती र सम्भावना विषयक छलफल कार्यक्रम सम्पन्न भएको छ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी नाराका साथ बेलबारी नगरपालिकाको सभाहलमा सोमबार कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा पूर्व केन्द्रीय बाल कल्याण समितिका अध्यक्ष डिल्लीराम गिरीले बेलबारी नगरपालिकालाई बालबालिका केन्द्रित कार्यक्रम अनिवार्य गर्न आग्रह गरेका छन्। राष्ट्रिय बाल अधिकार परिषद प्रदेश समन्वयन अधिकृत सुमन अधिकारीको सर्वेक्षण अनुसार बेलबारी नगरपालिकाको योजना तथा कार्यक्रम विनियोजन बजेटमा बालबालिका केन्द्रित कार्यक्रम 0.17% मात्र रहेको छ। बालबालिका केन्द्रित कार्यक्रम बजेट न्यून भएको बताउँदै खोजेको सोचेको जस्तो बेलबारीको भविष्य निर्माण गर्न सम्भव नहुने गिरीले बताएका छन्। बालबालिका केन्द्रित कार्यक्रम प्राथमिकतामा राख्न आग्रह गर्दै पूर्वाधार विकासले मात्र बेलबारीको सर्वाङ्गत विकास हुन नसक्ने गिरीले बताए। संसारमा सबैभन्दा बढी लगानी बालबालिकामा भइरहेको बेला आफ्नै देशमा, प्रदेशमा र पालिकामा बालबालिकाप्रति गम्भीर नहुनु भनेको विडम्बना भएको गिरीले बताएका छन्।
प्रेसरली भन्न चाहन्छु, बालबालिकाको जुन देशमा सम्मान हुँदैन, जुन देशमा अधिकार हुँदैन, त्यो देशमा कतिवटा अग्लो टावर बन्यो, कति फुटको बाटो बन्यो, कतिवटा मान्छे प्रधानमन्त्री बने, यो देशमा कतिवटा सत्ता परिवर्तन भयो, नथिङ। त्यसको इन्डिकेटर जहाँ राम्रो छ, जुन देशमा छ, त्यो देशको सूचाङ्क संसारको रेकर्डमा, युनाइटेड नेसनको रेकर्डमा, मानव सभ्यताको इतिहासमा सबभन्दा बढी माथि छ भन्ने कुरो तथ्याङ्क बोलेको म बोलिरहेको छैन। त्यस कारणले गर्दा मलाई बालबालिकाको 5 वर्षभन्दा मुनि 80% मान्छेको दिमागको वृद्धि हुन्छ भन्ने कुराको थाहा पाउन मलाई केन्द्रीय बाल कल्याण समितिको अध्यक्ष बन्नु पर्यो। 5 वर्षभन्दा मुनि पेटमा बच्चा आएको दिनदेखि 5 वर्षको उमेरसम्मका बच्चाको सम्पूर्ण वृद्धि कसरी हुन्छ भन्ने कुरो मैले भनेको होइन। सोल्टी के अरे होटल अन्नपूर्णमा कार्यक्रम भएको थियो, सरकारका सबै मान्छे त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ साइक्लिङ देखाइयो, पेटमा बच्चा आएपछि त्यसको ग्रोथ 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 9 महिना बाँकी जन्मिँदै गएर 5 वर्षमा त्यसको जीवनको विकास कसरी हुन्छ भन्ने आधारमा सिक्दै सुन्दै गर्दा, पढाउँदै गर्दा, त्यसको वैज्ञानिक तथ्यसहित पढाउँदै गर्दा म भित्रभित्रै भनिरहेको थिएँ, धन्न प्रभु, धन्न सरकार, यो देश अन्धधुन्ध जन्मेका मान्छेबाट चलिरहेको रहेछ भन्ने कुरो मैले सुन्ने त्यो मैले मौका पाएँ। र मैले पछि भने पनि, प्रभु धन्न चलेछ, अन्धाधुन्ध चलेकोबाट यो राजनीतिक नेतृत्व, अन्धधुन्ध नेतृत्व जन्मेकाबाट निजामतीको नेतृत्व, अन्धधुन्धबाट जन्मेकोबाट न्यायपालिकाको नेतृत्व, अन्धधुन्ध जन्मेकोबाट व्यवस्थापिकाको नेतृत्व, युनिभर्सिटीको नेतृत्व, आर्किटेक्टको नेतृत्व, मेडिकलको नेतृत्व, प्रहरी प्रशासनको नेतृत्व, सेनाको नेतृत्व झन्डमा चलिरहेको छ यहाँ भन्ने मलाई फिल भयो त्यतिखेर कि हामीले त्यो खालको अधिकार पाउँदै पाएको रहन्छौँ, त्यो खालको न्युट्रिसन हामीले पाएकै रहन्छौँ, त्यो खालको आमालाई गर्नुपर्ने स्याहार हामीले हाम्रो परिवारले गर्नै पाएको रहन्छ, त्यो खालको हेरचाह भएकै रहन्छ भने हामी त अन्धाधुन्ध जेठो माइलो साइलो अन्तरे खन्तरेबाट देश सब शासन भइरहेछ भनेपछि धन्न चलेको रहेछ भन्ने एउटै रहेछ कि मैले मनमा लाग्यो भने कम्तीमा हाम्रो बाबुआमाले अहिलेको युरिया र मल खाएको खाद्य खानेकुरो नखाइकन गाउँको आफैले बनाएको गाईको घिउ, भैँसीको घिउ, साग बारी तरकारी खाएर जन्मेको भएर धन्न टिकेको रहेछ, नभए यो देश झन् सुहा हुनेछ भन्ने मलाई त्यतिखेर फिल हो। र आज मैले किन यो मैले भन्न चाहेँ भने यो दुर्दशा बेलबारी नगरपालिका, मेरो नगरपालिकामा 0% बजेट पहिलो नगरपालिका भयो। हिजो बाहुनी गाविस थियो, आज म बाहुनी गाविस चाहिँ वार्ड नम्बर 7 भयो, कहीँ 8मा पुग्यो, कहीँ 4मा पुग्यो, 7मा पुग्यो। 0% लगानी गरेर अनि हामीले खोजेको बालबालिका, हामीले भोलि खोजेको राम्रो मेयर, हामीले खोजेको भोलिको पुलिसको नेतृत्व, अनि हामीले खोजेको भोलि शिक्षक, हामीले खोजेको भोलि डाक्टर, हामीले खोजेको समाजसेवी, हामीले खोजेको कृषि विज्ञ, हामीले खोजेको भोलि चाहिँ असल खेलाडी, हामीले खोजेको असल वकिल सम्भावना छ, कोसी यो हुन सक्ने सम्भावना छ। अघि मैले भने नि, यो क्षेत्रको इन्डिकेटर अगाडि बढेन भने लक्ष्मी मार्गको बाटो 18-70 फुटको बाहुनी पुगेर बेलबारीको चोकबाट कसिनीमा पुगेर सम्भावना छैन। त्यो बाटोमा को हिँड्छ? मैले भाषण केन्द्रका धेरै वरिष्ठ मान्छेहरू बोल्थेँ, बाटोमा को हिँड्छ? मान्छे हिँड्ने हो नि। सौराको हात्ती हिँड्छ, शुक्ला फाँटाको अर्ना हिँड्छ, कोशी टप्पुको अर्ना हिँड्ने हो, मान्छे हिँड्ने हो। त्यो बाटोमा हिँड्ने मान्छे असल बनाउनु पर्यो, त्यो बाटोमा हिँड्ने मानव जाति ठिक हुनु पर्यो, त्यो स्कुलमा बस्ने बालक ठिक हुनु पर्यो। त्यस कारणले गर्दा संसारले सबैभन्दा पहिले कहाँ लगानी गर्दछ भने मानव जातिमा गर्दछ। त्यसमाथि सबैभन्दा बढी लगानी कहाँ गर्दछ? बालबालिका गर्दछ। सबैको हातमा अहिले आइफोन बोक्नु भएको होला। मैले बोल्दै गर्दा पनि हजुरले अहिले आइफोनको गुगल खोल्नुहोस् र सबै देशको सरकारको बजेट हेर्नुहोस्, सबै सरकारको तथ्याङ्क हेर्नुहोस्, कति पर्सेन्ट लगानी गरेको छ भन्ने कुरो पहिले सार्कमा हेर्नुहोस्, साउथ एसियामा हेर्नुहोस्, युरोपमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस् र जापान हेर्नुहोस् त पहिले कहाँ छ? 51% बजेट सामाजिक क्षेत्रमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, युवाको खर्चमा देशको बजेट जसले संसारलाई पैसा दिन्छ, 51% बजेट जापानको बजेटको टेरिटरीबाट सामाजिक काममा छुट्टिएको छ। कागजमा लेखेर होइन, भाषण गरेर होइन, व्यवहारमा हेर्न मेरो देशमा आऊ, महिलालाई अधिकार के छ भनेर। डिपार्टमेन्ट स्टोरमा सामान किन्न गएको श्रीमान श्रीमती, श्रीमतीले अपमान गरेर श्रीमानले त्यहाँ दुःख दियो भने डिपार्टमेन्ट स्टोरबाट फर्किँदाखेरि डिभोर्स भइसक्छ अमेरिकामा। त्यो अलिकति पनि हिंसा गर्यो भने त्यो त्यहाँभन्दा ठुलो जेल जानेको कानुन छैन। 3 पटकसम्म यो 104 को कुरामा आउँदैछु म, त्यहाँ 199 भन्ने नम्बर छ अमेरिकामा। अब आजसम्म बाल अधिकार सन्धिमा अमेरिका जस्तो देशले साइन गरेको छैन, तर के भन्छ, बाल अधिकार कहाँ छ भनेर चाइनाको राष्ट्रपतिदेखि लिएर युरोपियन कन्ट्रीदेखि लिएर साउथ एसियाका सबै देशका प्रधानमन्त्रीलाई मेरो देशमा आऊ भन्छ र भाषण दिन्छ त्यहाँ कि न्युयोर्कमा बोलाएर कि बाल अधिकार भनेको के हो, यहाँ सिक मेरो देशमा, मोन्टेसरी भनेको के हो, यहाँ सिक भन्छ उसले, तर साइन गर्दैन। अब हाम्रो देशमा अघि बढ्दा त्यसरी भनेर बुझ्दैछु, नयाँ साधन छ, न स्रोत छ, नयाँ बजेट छ, न बाटो छ, न ऐन छ, न कानुन छ, न नियमावली छ, न कुनै निर्देशिका छ, न साधन छ, स्रोत छ। गयो यहाँबाट मन्त्री जान्छ, महिला मन्त्री जान्छ, सरकारबाट हेर्नु पढ्नु सुन्नु कहाँ के अधिकार के छैन, भटाभट साइन गर्छ अनि एयरपोर्टबाट भाषण दिइहाल्छ। मैले बाल अधिकार महासन्धि 2089मा साइन गरेर आएको भनेर महिला मन्त्री फ्याँको दिन्छ। भोलिपल्टदेखि न त्यो मन्त्रालय छ, न देश छ, न कानुन छ, सकियो कुरो। अब महिला अधिकारको बारेमा के भन्छ, साइन गरेर आयो भन्छ, महिला हाम्रो दिदीबहिनी मरिरहेका छन्, दुःख पाइरहेका छन्, श्रीमानबाट प्रताडित छन्, छिमेकीबाट प्रताडित छन्, दुनियाँ शासनबाट प्रताडित छन्, रोइरहनु परेको छ। अधिकार चाहिँ महिला अधिकारको भनेको छ। भाषण गर्नलाई मैले आज बोल्दै गर्दा भन्छु, 65 जनाको टोली अमेरिकामा छैन, तर अमेरिकाले साइन गरेको छैन र उसले त भाषण गर्दैछ अहिलेको चाहिँ के अरे चाहिँ राष्ट्रपतिले कि संसारलाई सिकाउँदैछ महिला अधिकारको बारेमा। मैले यहाँ किन भन्न खोजिरहेको भने हामी यति धेरै तल परेका छौँ, हामी यति धेरै उ भइरहेका छौँ। त्यस कारणले गर्दा बेलबारी नगरपालिकामा जुन मैले देखेँ, मैले सुनेँ, यो बडा दुःख लाग्यो।
बेलबारी नगरपालिकालाई बाल मैत्री बनाउने नगर उपप्रमुख नितु थापाले प्रतिबद्धता गरेकी छिन्। सामाजिक विकासलाई पनि प्राथमिकतामा राख्ने नितुले बताइन्।
सामाजिक कुराहरूलाई पनि प्राथमिकता दिएर 50-50% अथवा सामाजिक कुरामा त अझ 51% नै बजेटहरू छुट्याइन्छ, तर हामीले चाहिँ सामाजिकलाई चाहिँ त्यति ध्यान नदिएको जस्तो मलाई पनि महसुस भइरहेछ। अघि हाम्रो सञ्चालकज्यूले त्यो खरायो देखाउनु भएको छ कुदिरहेको, मलाई पनि महसुस भयो कि अहिले चाहिँ हामी पनि आकाशतिर हेरेरै कुदिरहेको गर्न चाहिँ हामीले पनि गरिरहेका छौँ, एकदमै मिहिनेत गरिरहेको जस्तो लाग्छ। तर अहिले मलाई पनि फिल भइरहेछ कि एकदमै आकाशतिर हेरेरै कुदिरहेको छौँ कि जस्तो पनि लागिरहेछ होइन। त्यस कारणले गर्दाखेरि आउने अब ठिक्क राइट टाइम राइट प्लेस भन्छ, यतिखेर हामीले वास्तवमा उहाँसँग मेरो दमकमा पनि भेट भएको थियो गएको वर्ष, र मलाई पनि यो बालमैत्री बनाउन एकदमै इच्छा भइरहेको थियो, किनभने अघिल्लो कार्यकालमा अघिल्लो जनप्रतिनिधिहरूले नबनाउनु भएको, सायद अब कोरोनाको कारण विभिन्न कारणहरूले गर्दा होला सायद होइन। र अहिले चाहिँ बनाउन मलाई एकदमै छिटोभन्दा छिटो भनेर मैले योजना शाखामा पनि भनिरहेको थिएँ र यो वर्ष पनि हाम्रो एक वर्ष गइसकेको छ र अब चाहिँ हामीले एकदमै गर्नको लागि अगाडि बढिरहेको समयमा ठ्याक्कै उहाँले यो कार्यक्रम लिएर आउनुभयो। ठिक्कै यो टाइम एकदम मिलेको छ र हामी अब चाँडोभन्दा चाँडो बालमैत्री यो नगरलाई बनाएर विभिन्न त्यसका शाखा उपशाखा छन्, त्यसलाई हामी कसो गर्नुपर्ने, कुन तरिकाले अगाडि बढ्नुपर्ने भन्ने कुरामा लागि नै रहन्छौँ। र आज हजुरहरू सबैजना उपस्थित हुनुभएर आज यो कार्यक्रममा सहभागी हुनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
कार्यक्रममा राष्ट्रिय बाल अधिकार परिषद प्रदेश समन्वयन अधिकृत सुमन अधिकारीले सहजीकरण गरेका थिए। अधिकारीले नेपालको कुल जनसङ्ख्यामा बालबालिकाको सङ्ख्या प्रतिशत 36 रहेको जनाएका छन्। बेलबारीको कुल जनसङ्ख्याको 33% बालबालिका रहेको तर विनियोजित बजेट बालमैत्री नदेखिएको उनले बताएका छन्। सङ्घ, प्रदेश र पालिका स्तरमा बालबालिकाको संरक्षणमा लगानी न्यून रहेको बताउँदै सिङ्गो देश, समाज र प्रत्येक परिवार गम्भीर हुनुपर्ने अधिकारीले बताएका छन्। बालमैत्री वातावरण प्रत्येक परिवारबाट नै निर्माण गर्नुपर्ने उनले बताए। कार्यक्रममा बेलबारी नगरपालिकाका वडाध्यक्षहरू, शिक्षक, प्रहरी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम राष्ट्रिय बाल अधिकार परिषद पुल्चोक ललितपुर साथै बालबालिका खोज तलास प्रदेश समन्वयन केन्द्र 104 कोशी प्रदेश विराटनगरको आयोजना, बेलबारी नगरपालिकाको सहकार्य र एकीकृत हातेमालो समाज नेपाल काठमाडौँको समन्वयनमा बेलबारी नगरपालिकाकी नगर उपप्रमुख नितु थापाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो।
एउटा चाहिँ सूर्य तातो हुन्छ भन्ने सबैलाई थाहा छ, तर सूर्यले कहिले पनि एउटा कागजको टुक्रालाई जलाएको चाहिँ देखेका छैनौँ। तर त्यही सूर्यको किरणलाई लेन्स लाएर यसो एकछिन देखायो भने त्यसले 2 मिनटमा कागज टुक्रा डढाउन सक्दो रहेछ। अनि हामी बालबालिकाको विषयमा कुरा गर्दाखेरि धेरै स्थानीय तहहरू धेरै ठाउँ पुग्दाखेरि हामीले बालबालिकाको विषयमा हाम्रा योजनाहरू चाहिँ एकदमै छरिएको, तर त्यसले ठ्याक्कै आउटपुट चाहिँ दिन नसकेको अवस्था देखिँदो रहेछ। त्यस कारणले अलिकति एकीकृत गरेर बालबालिकाको संरक्षणको विषयमा काम गरियो भने पक्कै पनि आउटपुट दिन्छ होला। अर्को चाहिँ मानिस भएर कहिल्यै हिम्मत हार्नु हुँदैन रे, किनकि पहाडबाट निस्केको नदीले कहिल्यै कसैसँग सोधेको छैन समुद्र कति टाढा पर्छ भनेर। हामी चाहिँ साह्रै धेरै गुनासो गर्छौँ रे, यस्तो भएन उस्तो भएन, तर त्यो गुनासोलाई पनि हामीले चाहिँ गर्न सकिन्छ भन्नु भने सकिन्छ र बालबालिकाको विषयमा हामी वयस्कहरूले नै गर्ने हो। अर्को चाहिँ जीवनभर हामी तितो टर्रो फिक्का चियासँग लड्छौँ रे, अन्तिमतिर मात्रै चुस्की, अन्तिम चुस्कीमा चाहिँ गुलियो यसो भित्र हुँदो रहेछ, अनि ए चिनी त यहीँभित्र रहेछौँ भन्छौँ अरे। साह्रै धेरै गुनासो हामी गर्छौँ रे, अनि सबै कुरा हामीसँगै छ तर पनि यो भएन र त्यो भएनबाट सुरु गर्छौँ रे। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ हामीले अलिअलि संवेदनशील हुनुपर्छ कि भन्ने लाग्यो। यो के होलाबाट यहाँहरूलाई प्रश्न गरेँ मैले, यो के होलाबाट? अङ्क छ, देख्नु भएको छ, के हुन सक्छ होला यो?
तल्लो चाहिँ टोटल जनसङ्ख्या होला।
तल्लो चाहिँ टोटल जनसङ्ख्या होला।
हजुर, त्यसपछि त्यसमध्येको बालबालिका चाहिँ माथि हो।
यो नेपालको टोटल पपुलेसन तल, त्योभन्दा माथिको हाम्रो बालबालिका 18 वर्षसम्मको बालबालिकाको सङ्ख्या 1,10,81,979। यो टोटल पपुलेसनको झन्डै झन्डै 36% को हाराहारीमा छ। भनेको यति ठुलो जनसङ्ख्या छ बालबालिकाको विषय, तर हामीले उहाँहरू बालबालिका गर्ने माथि गरिने लगानीको विषय चाहिँ एकदमै कम छ। अब यो चाहिँ के होला फेरि? यो चाहिँ हजुरको पालिकाको पपुलेसन है, 81,771 पपुलेसनमा 26,462 बालबालिकाको पपुलेसन, जुन 18 वर्ष उमेरसम्मका तपाईँको नगरपालिकाको पपुलेसन जुन 33% को हाराहारीमा छ। अब यो 33% हाराहारी भनेको निकै ठुलो पपुलेसन हो। यो भोलि बेलबारी नगरपालिकालाई कस्तो बनाउने भन्ने बालबालिकाहरूको सङ्ख्या हो है। अब यो बालबालिकाको सङ्ख्या यसो हेर्दै गर्दाखेरि यो जनगणनाले के देखाउँदो रहेछ भने झन्डै झन्डै अझै पनि 29% बालबालिकाको जन्म दर्ता छैन भनेर देखाउँदो रहेछ है। बेलबारी नगरपालिकामा 29% बालबालिकाको जन्म दर्ता चाहिँ बन्न बाँकी छ है भनेर देखाउँदो रहेछ हैन। र टोटल पपुलेसनमा हेर्ने हो भने धनै धनै 70% को हाराहारीमा बालबालिकाहरू चाहिँ बाबुआमासँग बस्दा रहेछन्, अनि त्योभन्दा बाँकी चाहिँ कोहीले आमासँग बस्ने मात्रै रहेछन्, कोही बाउसँग बस्ने मात्रै पपुलेसन रहेछन्। यो चाहिँ हाम्रो सिनारियो हो। अब अर्को सिनारियो चाहिँ यो, अर्को सिनारियो चाहिँ के हो भन्दा हाम्रो अहिलेको टोटल हाम्रो पपुलेसन यति 33% र हजुरहरूको रेड बुक पढे हेरेको थिएँ हिजो बेलुका, त्यो रेड बुकबाट हेर्दाखेरि तपाईँले बालबालिकाको संरक्षणमा गर्नुभएको लगानी चाहिँ 0.17% देखिँदो रहेछ है। 33% बालबालिकालाई तपाईँको कुल बजेटको, पुँजीगत बजेटको 0.17% बालबालिकालाई हामी लगानी गरिरहेका छौँ र प्रोटेक्ट गरिरहेका छौँ। कतिको सम्भावना छ हैन? 0% भन्दा कम पैसा लगानी गरेर हामी हाम्रा बालबालिकालाई कसरी संरक्षण गर्दैछौँ हाम्रो नगरपालिकाका? अनि हामी के भन्छौँ? हाम्रा बालबालिका कुलतमा लागे भन्छौँ, हाम्रा बालबालिका चाहिँ दुर्व्यसनी भए भन्छौँ, हाम्रा बालबालिका चाहिँ रेपमा परे भन्छौँ, हाम्रा बालबालिका हराए भन्छौँ, हैन? अनि त्यो विषयलाई काम गर्न हामीले लगानी चाहिँ खै त हाम्रो विषय हामीले कति कन्ट्रिब्युसन गर्न सक्यौँ? किनभने यो एकदमै संवेदनशील विषय हो। यिनै बालबालिका हुन् भोलिका लागि हाम्रो नगरपालिका कस्तो बनाउने भन्ने विषय। यो बालबालिका हामीले कुरा गर्न खोजेको, यो मुहारलाई हामीले हेर्न खोजेको है। Who is children भन्यौँ भने CHILDREN children, who is children? Creative मान्छे हुन्, रचनात्मक हुन्छन्, इमान्दार हुन्छन्, इन्फर्मेटिभ हुन्छन्, लर्नर सिक्न इच्छुक हुन्छन्, बालबालिकाहरू डेडिकेटेड हुन्छन्, त्यस पछाडि रेस्पोन्सिबल पनि हुन्छन्, आफूलाई सक्षम ठान्छन् र एकदमै न्युमेरिकल हुन्छन्, सङ्ख्यात्मक हुन्छन् बालबालिकाहरू, होइन? अनि कहिलेकाहीँ हामी के भन्छौँ भने कहाँ बच्चा चाहिँ इमान्दार हुन्छन्, कम्ता चकचके हुन्छन्, कम्ता फटाइ हुन्छन् भनेर सुरु गर्छन्। फटाइ चाहिँ हामी हुँदो रहेछौँ कि, होइन? म मेरो बच्चालाई 5 मिनट अगाडि झुटो बोल्न हुन्न भनेर सिकाउँछु, 5 मिनट पछाडि मेरो फोनमा कसैको फोन आउँछ, यसो हेर सधैँ मन पर्ने मान्छेको मात्रै त आउँदैन, मन नपर्नेको पनि आउँछ। मेरो बच्चालाई के भन्छु, बाबा हुन्न भनिदेऊ त भन्छु। 5 मिनट अगाडि झुटो बोल्न हुन्न भनेर सिकाएका हुन्छौँ। भनेपछि मैले झुटो बोल्न सिकाइरहेको छु नि त, होइन? चुरोट खान हुन्न भनेर हुन्छौँ, अनि बाबु नानी चुरोट किनेर ल्याइदेऊ त भनेर म मेरो बच्चालाई भनिरहेको छु। आज भन्छु, भोलि भन्छु, पर्सि भन्छु। भनेपछि इमान्दार बच्चाहरूलाई हामीले बाटो बिराइरहेको छौँ है। त्यस कारणले गर्दाखेरि यो चिल्ड्रेन, यही चिल्ड्रेनलाई तपाईँ हामी वयस्कले चाहिँ के गर्ने त भन्दा त्यही चिल्ड्रेनको सी केयर गर्ने अरे, हेरचाह गर्ने, त्यही चिल्ड्रेनको यच हेल्प गर्ने, सहयोग गरिदिने अरे, इम्पोर्टेन्स दिने। हामी अहिले इम्पोर्टेन्स दिँदैनौँ बालबालिकालाई। म धेरैवटा रिह्याब सेन्टरहरूमा बालबालिका जहाँ दुर्व्यसनीको रूपमा चाहिँ सुधार केन्द्रहरूमा छन्, उनीहरूले के भन्छन् भने मेरो घरमा मेरो कुरा सुनिदिने मान्छे छैन, त्यही भएर म ड्रग्समा फसेँ भन्छन्, होइन? हाम्रो आइतरा सर यहाँ हुनुहुन्छ, हामी धेरै ठाउँबाट सडक बालबालिका उद्धार गरेर ल्याउँदाखेरि किन सडकमा आयो भन्दाखेरि मेरो घरमा मलाई हेरिदिने कोही छैन, मेरो कुरा सुनिदिने कोही छैन, होइन? एकदमै तनाव भएको बेला मैले साथीलाई कुरा गर्दा साथीले चाहिँ गाँजा एकचोटि खाएर हेर त भन्यो, यो सुई एकचोटि तानेर लिएर हेर त भन्यो, अनि म बानी परेँ भन्छ, होइन? भने चाहिँ किन भन्दा इम्पोर्टेन्स हामीले बच्चालाई कति दिइरहेछौँ। त्यस कारणले हामी अभिभावकले गर्ने अर्को इम्पोर्टेन्स, अर्को लभ, मायाको कुरा। किनभने बच्चाहरूले एकदमै धेरै मायाको अपेक्षा गर्छन्। किन भन्दा हामीले बालबालिकालाई 4वटा उमेर क्याटेगोरीमा व्यवहार छुट्टा छुट्टै गर्नुपर्दो रहेछ। 5 वर्षसम्मको बच्चालाई एकदमै धेरै माया गर्नुपर्दो रहेछ। 6 वर्षदेखि 10 वर्षको सम्मको बच्चालाई माया पनि गर अनि अभावको सिर्जना पनि गर भन्दो रहेछ। माया पनि गर, अभावको सिर्जना पनि गर भनेको मतलब हामी के गर्छौँ, पेन्सिल दिन्छौँ बच्चालाई, आधी भएपछि अर्को किनेर दिइहाल्छ, इरेजर हुन्छ आधी उधी चलाएपछि अर्को किनिदिइहाल्छ, होइन अरे। त्यो लेख्न सक्ने भएसम्म लेख्न देऊ अरे, जसले उसलाई दुःखको महसुस होस् अरे के। कति गाह्रो हुन्छ सानो टुक्रा पेन्सिलले लेख्दा, सानो टुक्रा त्यो मेट्नेले मेट्दाखेरि त्यो फिल उसलाई गराऊ है भन्छ। 11 वर्षदेखि 15 वर्षसम्मको बच्चालाई चाहिँ माया पनि गर र कन्ट्रोल पनि गर भन्दो रहेछ। किनभने त्यो आवर त्यो उमेरसम्म एकदमै एकदमै क्रिटिकलसम्म हुँदो रहेछ। र 16देखि 18 वर्षसम्मको बच्चालाई चाहिँ साथीको बिहेभ गर, साथी जस्तो व्यवहार गर है भन्दो रहेछ। त्यस कारणले हामीले यो बिचमा 11देखि 10 वर्षसम्म एकदमै माया गरेको बच्चा वात्तै छोडिदिन्छौँ क्या, अब तिमी ठुलो भइसक्यौ भनिदिन्छौँ, होइन? बिचरालाई के थाहा को हो ठुलो मान्छे, उसले हेरेको त ठुलो मान्छे त बाउ होला, आमा होला, होइन?
अघि मैले भनेको त्यही भयो।
धरो।
अझै अझै धेरै लामो के त्यो।
त्यस पछाडि डिरेक्सन, हामी बच्चाहरूलाई चाहिँ यो गर त्यो गर भन्दा रहेछौँ, होइन? यो गर त्यो गर भनेर त त्यसको कारणसहित भन्नु पर्यो अरे के। तिमी यो गर किन गर्ने त, तिमी त्यो नगर किन नगर्ने त। अलिक अगाडि म त्यो बुढीगङ्गा गाउँपालिकाको 2-3 वटा स्कुलको चाइल्ड प्रोटेक्सन पोलिसी बनाइरहेको थियौँ हामीले। अनि त्यतिखेर चाहिँ चाइल्ड प्रोटेक्सन पोलिसी बनाउँदा एउटा विद्यालय, आधारभूत विद्यालय, त्यतिखेर त प्राथमिक विद्यालय कक्षा 5 सम्म पढाइ हुने विद्यालयमा सरहरूले के गुनासो गर्नुभयो भने यो स्कुलमा कक्षा 5 सम्म पढाइ हुन्छ तर बच्चाहरूले एकदमै अश्लील बोल्छन् भन्नुभयो कि। कसरी बोल्छन् त स्कुलमा अश्लील 5 कक्षासम्म, जबकि त्यो बच्चाले उसले बोल्दै गरेको शब्दको अर्थ पनि थाहा छैन उसलाई, तर पनि बोल्छन्। त्यसो भने त कि सर मिसले बोल्नु पर्यो होला, कि घरमा बोल्नु पर्यो होला, कि काहीँ समुदायमा बोल्नु पर्यो। त्यही भएर के भनिन्छ भने साना आँखाहरूले दिनरात तपाईँलाई हेरिरहेका छन् अनि मसिना कानहरूले तपाईँका कुरा झर्न नपाउँदा टपक्क टिप्छन् र साना हातहरूले तपाईँले गरे जस्तै काम गर्न सलबलाइरहन्छन् भन्छ। त्यस कारणले गर्दाखेरि हामी बालबालिकाहरूलाई त्यो चिल्ड्रेनको CHILDREN चिल्ड्रेनको हामी वयस्कहरूले गर्ने कुरा चाहिँ इम्पोर्टेन्स महत्त्व दिने कुरा त्यो किन भएन, त्यहाँ आएकै छैन, त्यहाँ आएकै छैन।
यो टेप कस्तो छ?
छोडिदिनु, आइरहेछ त तपाईँले त्यो। अर्को रेस्पोन्सिबल हुने कुरा, हामी बच्चालाई चाहिँ रेस्पोन्सिबल हुन सिकायौँ, हामी अभिभावक चाहिँ रेस्पोन्सिबल भयौँ कि भएनौँ त? CHILDR को रेस्पोन्सिबल, हामी अभिभावकहरू पनि बालबालिकाप्रति जिम्मेवार र जवाबदेही चाहिँ हुनुपर्छ है। आइरहेछ सर, किन चलाउनु हो? अच्छा, त्यहाँ झिमिक झिमिक गर्दैछ नि त। अर्को इन्करेज गर्ने कुरा, बच्चालाई इन्करेज गरिदिनुपर्छ अरे, तिमी सक्छौ भन्ने हिसाबले चाहिँ हामीले कुरा गर्नुपर्छ अरे। अर्को चाहिँ नियर बाई, बालबालिकासम्म नजिक हुने। अहिले हाम्रा धेरै बालबालिका तपाईँ हामीसँग छैनन्, किन भन्दा तपाईँ हामी बालबालिकासँग नजिक छैनौँ, टाढा छौँ कि। हामीले बच्चाले के कुरा गर्दैछ, हामीले कसलाई सोध्ने भन्दा कसलाई सोध्ने, कसलाई सोध्ने होइन, त्यो सोध्ने कसलाई भन्ने विषयले चाहिँ एकदमै उनीहरू चाहिँ टाढा हुँदो रहेछन्। अनि त्यो टाढा भइसके पछाडि चाहिँ के हुँदो रहेछ भने अब मेरो त कोही छैन भन्दो रहेछ। अनि साथीहरूसँग मैले दमक नगरपालिकामा एउटा स्टडी गरेका थियौँ, विशेष गरेर टिन एजका भाइ बहिनीहरूसँग। त्यो स्टडीमा चाहिँ एउटा क्वेसनले जहिले पनि झकझक्याउँछ। उहाँहरूलाई हामीले के भनेको थियौँ भने, तिमीलाई असाध्यै समस्या परेको बेला तिमीले सबभन्दा पहिले कसलाई सेयर गर्छौ भन्दा 82% भाइ बहिनीले चाहिँ म मेरो मिल्ने साथीलाई सेयर गर्छु भनेको छ है। अनि 5 देखि 6% भाइ बहिनीले चाहिँ म बुवा आमालाई सेयर गर्छु भने, 5% जति भाइ बहिनीले चाहिँ दाजु दिदीहरूलाई सेयर गर्छु भने, र बाँकी रहेका 5-6%ले चाहिँ हजुरहरूलाई, टिचरहरूलाई, म मेरो स्कुलको सर मिसलाई सेयर गर्छु भने। अब हेर्नुहोस् है, 82% बालबालिकाको उमेर उस्तै छ, समस्या पनि उस्तै छ र उनीहरूबाट आउने सोलुसन पनि उस्तै आउँछ। त्यसैले गर्दाखेरि उनीहरूबाट त्यो जुन अपेक्षा गर्छन् त्यही भएर बच्चाहरू आउट अफ ट्र्याक हुँदो रहेछ। त्यसैले यो नियर एकदम नजिक हुने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब हामी बालबालिका कसलाई भन्छौँ भन्ने कुरालाई हामीले धेरै छलफल गर्न पर्दैन होला, किनभने हाम्रो कानुनले चाहिँ 18 वर्ष उमेर पुरा नगरेका बालबालिकालाई मान्छेलाई बालबालिका भनेको छ र हामी अन्तर्राष्ट्रिय महासन्धिले पनि यसलाई गरेछ र नेपालको कानुनले पनि यसलाई भनेको छ। अब यो बालबालिका सम्बन्धी हामी बाल अधिकारको कुरा गर्दाखेरि संसारमा बाल अधिकारको कुरा गर्न थालेको कति वर्ष भयो होला? कति वर्ष भयो होला संसारमै बाल अधिकारको कुरा गर्न थालेको?
35।
ठ्याक्कै अहिले 101 वर्ष भयो है। 1923बाट कुरा सुरु गरेको आज हामी सन् 2024मा छौँ, 101 वर्ष भयो है। त्यही भएर संसारमा सबभन्दा बुढो अधिकार मानव अधिकारभन्दा पनि अगाडि 1948मा मानव अधिकार भने त्योभन्दा अगाडि हामीले बाल अधिकारको कुरा गऱ्यौँ र नेपालमा पनि झन्डै 33 वर्ष भइसक्यो। यो 33 वर्षमा हामीले केही गऱ्यौँ कि गरेनौँ त यसो हेर्दाखेरि यो चारवटा कुरा चाहिँ हामीले गरेछौँ। एउटा चाहिँ बाल अधिकारको बारेमा सचेतना बढाएछौँ, हामीले सचेतना बढायौँ, धेरैलाई जानकारी छ है। अर्को चाहिँ हामीले संवैधानिक, नीतिगत, कानुनी व्यवस्था गऱ्यौँ है। हाम्रा संविधानमा, हाम्रा कानुनमा हामीले व्यवस्था गऱ्यौँ। अर्को चाहिँ राष्ट्रिय तथा स्थानीय संरचनाहरू तयार गऱ्यौँ। हिजो बालबालिका सम्बन्धी 2048देखि व्यवस्था गर्दै दिल्ली सर, आदरणीय दिल्ली सर यहाँ हुनुहुन्छ, केन्द्रीय बाल कल्याण समिति, त्यसपछि हरेक जिल्लामा जिल्ला बाल कल्याण समिति, त्यसपछि गाउँ विकास समितिहरूमा गाउँ बाल संरक्षण समिति, नगर बाल संरक्षण समिति, यावत संरचनाहरू तयार भयो है। र बालबालिकाको अवस्थामा पनि चेन्ज आयो, हिजोको अवस्थाबाट केही चेन्ज आयो होइन। हिजो चाहिँ बाल क्लब भन्नेका कुरा के हो भन्ने थाहा नपाउँदा नपाउँदै अहिले हामीले के गरिरहेको छौँ, सरकार आफै बाल क्लब बनाउनुपर्छ। बालबालिका सम्बन्धी नियमावलीको परिच्छेद 2 मा चाहिँ बालबालिकाको सहभागिताको हकलाई व्यवस्थापन गर्ने विषय राखेको छ। त्यस कारणले यो हामीले विकास गऱ्यौँ। तर 33 वर्ष भयो नि त, 33 वर्षमा त धेरै ढिलो भइसक्यो, हामीले त धेरै अगाडि जानु पर्थ्यो, धेरै ढिलो भइसक्यो। यति प्रगति गरेछौँ र चुनौती पनि त्यत्तिकै छ। एउटा चाहिँ सचेतना पुग्नु पर्यो भन्यौँ, पुग्यो पनि भन्यौँ, तर साँच्चै पुग्नु पर्ने ठाउँमा चाहिँ पुगेन है। मैले कहिलेकाहीँ उदाहरण धेरै जसो चाहिँ इटहरीको दिने गर्छु म। इटहरी उपमहानगरपालिकाको गेटबाट 500 मिटर परतिर बुढी खोलाको त्यो के भन्छ उसमा चाहिँ त्यहाँनिर ठुलो मुसहरहरूको बस्ती छ, झन्डै झन्डै 40-50 घर चाहिँ मुसहरहरूको रहेछ। त्यहाँ पुगेको थिएँ एकचोटि। त्यहाँ पुग्दाखेरि त्यो कोक्रोमै बिहे हुँदो रहेछ है। छोरी जन्मियो भने यो चाहिँ फलानुको बुहारी भइसक्दो रहेछ, छोरो जन्मियो भने त्यो ज्वाइँ भइसक्दो रहेछ है। त्यो कहाँ छ? इटहरी उपमहानगरपालिका गेटबाट जम्मा 500 मिटरको डिस्टेन्समा छ। भनेपछि सचेतना त खोइ त पुगेनछ नि त पुग्नुपर्ने ठाउँमा त। यस्तै त हाम्रो धेरै ठाउँ छ नि होइन।
धेरै ठाउँ यस्ता इस्युहरू छन्। त्यस कारणले गर्दाखेरि साँच्चै पुग्नुपर्ने ठाउँमा चाहिँ पुगेनौँ हामी। अर्को कानुन चाहिँ बनायौँ तर कानुनको कार्यान्वयन चाहिँ प्रभावकारी भएन। कानुन चाहिँ हामीसँग थुप्रै छ। हाम्रो संविधानले धारा 39 मा त्यत्रो व्यवस्था गर्यो, बालबालिका सम्बन्धी 48 ऐन आयो, त्यसपछि अहिले 75 को ऐन आयो, त्यसपछि त्यसका थुप्रै नियमावली निर्देशिकाहरू बने, तर साँच्चै कार्यान्वयन भयो कि भएन त? अर्को संरचनाहरूलाई स्रोत साधन सम्पन्न बनाउन सकिएन। हिजो केन्द्रीय बाल कल्याण समितिदेखि जिल्ला बाल कल्याण समिति हाम्रो त्यावत संरचना हुँदाखेरि पनि त्यसलाई स्ट्रेन्थ गर्न चाहिँ सकिएन। अहिले पनि हामी के भन्दैछौँ, सङ्घमा राष्ट्रिय बाल अधिकार परिषद हुने, प्रदेशमा स्थानीय प्रदेश बाल अधिकार समिति हुने, स्थानीय तहमा उपप्रमुखले अध्यक्षता गर्ने बाल अधिकार समिति हुने, वडामा वडा अध्यक्षले अध्यक्षता गर्ने वडा बाल अधिकार समिति हुने भनेर कानुनमा बनायौँ। त्यसको कार्यान्वयन र त्यसको स्ट्रक्चर दर बनाउने के गर्यौँ त हामीले? त्यो हाम्रो लागि ठुलो चुनौती छ। अर्को सबै बालबालिकामा पहुँच पुगेन है। त्यो भनेको अघि हामीले हाम्रो पपुलेसन हेऱ्यौँ नि 1 करोड 10 लाख, 1 करोड 10 लाख भनेको 0 देखि 18 वर्षसम्मका बालबालिकाको सङ्ख्या। 8 वर्षदेखि 18 वर्षसम्मका बालबालिकाको सङ्ख्या झन्डै झन्डै नेपालमा 60 देखि 70 लाख रहेछ। त्यो 60-70 लाख बालबालिकाहरू चाहिँ बाल क्लबमा बस्ने उमेर समूहका बालबालिका। अहिले नेपालमा चाहिँ झन्डै झन्डै तपाईँको यसो हेर्दाखेरि 10-12 लाख बालबालिका चाहिँ बाल क्लबमा आबद्ध रहेछन्, अनि बाँकी धन्नै धन्नै 40 देखि 45 लाख बालबालिका चाहिँ बाल क्लबको ब पनि नसुनिकन हुर्किँदा रहेछन्। भनेपछि खोइ त हामीले ती बाल क्लब बाल क्लब भन्यौँ, त्यहाँ त सबै त नहुँदा रहेछन्, पहुँच त पुगेन नि बालबालिकाको। त्यस कारणले गर्दाखेरि हामी अहिले त्यही भएर स्थानीय तहको कार्यान्वयन चरणमा छौँ। स्थानीय तहमा त्यहाँ चाहिँ यो विषय सुन्न जरुरी छ। अब यसो हेरियो भने अघि मैले भने हामीसँग 3 तहको संरचना, माथि नीतिगत व्यवस्था छ, त्यसपछि समन्वयात्मक र कार्यान्वयनको संरचना। माथि हामी सङ्घमा नीतिगत संरचना, बालबालिका सम्बन्धी ऐन छ, नियमावली छ, संरचना बनेको छ, तर त्यहाँ एउटा कुरा चाहिँ छैन है। त्यसपछि समन्वयात्मक संरचनामा हेर्नु भने प्रदेशमा पनि कानुन बन्यो, त्यसका नियमावली बन्यो होलान्, त्यसका चाहिँ संरचना तयार भए, त्यहाँ पनि एउटा कुरा छैन। तपाईँ आइपुगेको ठाउँ यो रातो कार्यान्वयन संरचना, त्यहाँ यो तलको कुरा छ, समस्यै समस्या चाहिँ हजुरसँग छ, त्यो कुरा चाहिँ माथि छैन। होइन दिल सर, यहाँ बालविवाह भयो भने चाहिँ हाम्रो अहिले भगवती चौधरीलाई चाहिँ बालविवाह हुँदैछ भन्ने इस्यु जाँदैन कि, यहीँ आउने नि उपप्रमुखज्यूलाई जाने हो। त्यसैले गर्दाखेरि समस्या तपाईँसँग छ, तर तपाईँसँग समस्या समाधानको लागि न कार्यविधि छ, न कानुनले भनेका संरचना छन्, न हामीसँग प्राथमिकता छ, न त्यो विषयमा हामी जानकारै छौँ। समस्या तपाईँसँगै छ, तर समस्या समाधान गर्नको लागि कानुनले भनेका कुरा छैनन् है। तर अर्को कुरा छ उतापट्टि हरिनिलोमा, स्रोत साधन यहीँ छ, अवसरहरू पनि छन् र संयन्त्र पनि छ। हामीसँग स्वास्थ्य हामीभित्रै छ, शिक्षा हामीभित्रै छ, प्रहरी हामीसँगै छ, होइन, थुप्रै अर्को सङ्घ संस्थाहरू हामीसँगै छन्, सबै यहीँ छन्, अवसरहरू छन्, तर त्यसलाई सदुपयोग हामीले कसरी गर्ने भन्ने चाहिँ तयार गर्न सकेनौँ। किन भन्दा बालबालिका त्यति धेरै प्राथमिकतामा परेनन्। त्यसो भएकोले मैले अघि भने स्थानीय तहमा बालबालिका सम्बन्धी 2075 ले यति काम गर्नै पर्छ भनेको छ। एउटा कुरा स्थानीय तहमा स्थानीय बालबालिका सम्बन्धी नीति बनाऊ है भन्छ, होइन, यहाँ बन्या होला होइन धमक सर कार्यविधि, त्यहाँ प्रष्ट के भनेको छ भने बाल अधिकार समितिको अध्यक्ष उपप्रमुख वा उपप्रमुखले तोकेको कार्यपालिकाको सदस्य हुने, सदस्य सचिव बाल कल्याण अधिकारी हुने, बिचको सदस्य चाहिँ कार्यविधि बनाएर तोकाइ भनौँ भने त कार्यविधि त्यहाँ चाहियो होइन। त्यसै गरेर बाल संरक्षणको सम्बन्धमा घटना व्यवस्थापनको प्रक्रियाहरू गर्नको लागि कार्यविधिमा लेख है भनौँ, त्यो त लेख्न पर्यो होला। त्यस कारणले गर्दाखेरि बाल अधिकार सम्बन्धी नीति कार्यविधि हामीलाई चाहियो स्थानीय तहमा, त्यति नभईसँग त्यो फङ्सनिङै नहुने भयो। अब नीति कार्यविधि बनिसकेपछि त्यही भनेको छ बाल अधिकार समिति बनाऊ भनेको छ। अब बाल अधिकार समिति कति जरुरी छ भने यहाँ कुनै एउटा बच्चा ने प्रहरीले फेला पार्यो बेवारिसी अवस्था भने हामीले यहाँबाट कहीँ पठाउनको लागि पनि कानुन सम्मत रूपमा बाल अधिकार समितिले निर्णय गरेर बाल कल्याण अधिकारीले सिफारिस गर्नुपर्छ, नभए हामी पठाउनै सक्दैनौँ। त्यसो हुँदाखेरि त हामीसँग बाल अधिकार समिति त तत्कालै चाहियो नि, होइन?
अहिले हामी के गरिरहेछौँ, अन्तरिम रूपमा प्रहरीको चिठी लिएर हामी कहीँ सेल्टरमा पठाइरहेछौँ। तर कानुनले त त्यसो मान्दैन। कानुनले त बाल अधिकार समितिको निर्णयमा बाल कल्याण अधिकारीले सिफारिस गर भन्छ। त्यस कारणले गर्दाखेरि बाल अधिकार समिति चाहियो। त्यसै गरी हामीसँग बालबालिका सम्बन्धी ऐन 2075 को दफा 61 र नियमावलीको नियम 81 ले के भन्यो भने हरेक स्थानीय तहमा बाल कल्याण अधिकारी हुनुपर्छ भन्यो। बकाइदा 81 को 1 ले नियुक्ति गर्न सक्छौ भनौँ, तिमी नगरपालिकाको हकमा छैटौँ तह, गाउँपालिकाको हकमा पाँचौँ तहको कर्मचारी बाल कल्याण अधिकारीकै रूपमा नियुक्ति गर्न सक्छौ भनेर नियमावलीको नियम 81 को 1 ले भन्यो। यदि तिमी अहिले तत्काल नियुक्ति गर्दैनौ भने 81 को 4 मा भन्यो के भन्यो, तिमीसँग महिला बालबालिका शाखा छ, त्यो शाखाको कर्मचारीलाई तिमीले बाल कल्याण अधिकारी तोक भन्यो, हैन। दुईटा मात्रै अप्सन छ, कि नियुक्ति गर कि महिला बालबालिका शाखाको कर्मचारीलाई तोक, र तोकिएको बाल कल्याण अधिकारी तिम्रो बाल अधिकार समितिको सदस्य सचिव हुन्छ भन्यो, हैन। त्यस कारणले गर्दाखेरि त्यो अप्सन्स त्यो हामीलाई बालबालिका सम्बन्धी ऐनले, किनभने यो चाहिँ बालबालिका सम्बन्धी विशिष्टीकृत ऐन हो, त्यस कारणले त्यहाँ दियो। अर्को हामीलाई के भन्यो भने बाल मनोविज्ञ र समाजसेवी सूचीकृत गर भन्यो। अब अहिले यो एकदमै ठुलो इस्युको रूपमा आउनेवाला छ, किन भन्दा अहिले अब नेपाल प्रहरीले कुनै पनि केस बालबालिका केस अदालत पठाउनुहुन्छ, भोलि मुद्दा चलेर जान्छ, पीडित प्रभाव प्रतिवेदन बनाउनुहुन्छ। पीडित प्रभाव प्रतिवेदन चाहिँ बाल मनोविज्ञ र समाजसेवीले बनाउने हो। अहिले धेरै पालिकाहरूले के गर्न थाल्नु भएको छ, अदालतले के गरेर थालेको छ भने सम्बन्धित पालिकालाई चाहिँ यो पीडित प्रभाव प्रतिवेदन बनाएर पठाइदेऊ भनेर लेख्न थालेको छ। अब बाल कल्याण अधिकारी छैन, कसले बनाउने? बाल मनोविज्ञ समाजसेवी छैन, कसले बनाउने? अब ऐनले के भन्यो भने 21 दिनको सूचना निकाल, 21 दिनको सूचना बाल मनोविज्ञ र समाजसेवी सूचीकृत गर्ने सूचना निकालेर सूचीकृत गर। त्यो सूचीकृत गरिएका बाल मनोविज्ञ र समाजसेवीलाई बालबालिकाको घटना व्यवस्थापनसँग सम्बन्धित विषयमा तिमीले काम देऊ है। त्यो कर्मचारी होइन, सूचीकृत गरिएको मान्छे हो, तर त्यसलाई काममा लायो भने चाहिँ तिमीसँग बालकोष हुनुपर्छ र बालकोषबाट खर्च गर्न सकिन्छ भनेर चाहिँ हामीले यहाँ लिफलेट र पर्चामा पनि हामीले बालकोषमा के केमा खर्च गर्ने भन्न त्यसमा पनि छ, यहाँहरूले अध्ययन गर्नुभए पनि हुन्छ। अर्को चाहिँ बालबालिका सम्बन्धी नियमावलीको परिच्छेद 2 मा बाल क्लब गठन तथा दर्ता गर्न पनि स्थानीय तहले गर्ने भन्यो। दर्तै भन्यो, पहिले चाहिँ के भन्थ्यो भने हामी केन्द्रीय बाल कल्याण समितिमा काम गरिरहँदाखेरि चाहिँ सूचीकृत गर्ने जिल्ला बाल कल्याण समितिमा भन्थ्यो, तर ऐनले अहिले नियमावली के भन्थ्यो भने स्थानीय तहमा बाल क्लबहरू दर्ता गर्नुपर्छ, दर्ता गरेर बाल कल्याण अधिकारीले दर्ताको प्रमाणपत्र दिनुपर्छ भन्ने कुरा चाहिँ अहिले नियमावलीले बोल्यो। त्यस पछाडि अर्को के गर्यो भने वैकल्पिक हेरचाहको सेवा प्रदायकहरूको सूचीकरण गर भन्यो। जस्तै मानौँ न यहाँ सिपिसिएस भन्ने संस्थाले यहाँ काम गरिरहेछ बेलबारीमा, होइन, कुनै एउटा बालगृहले काम गर्दै होला। अहिले हामी नगरपालिकाको हकमा त हामीले यसो छरछिमेकमा जाँदा त्यहाँनिर त्यो संस्था छ, त्यहाँनिर त्यो संस्था छ भन्ने जान्यौँ, तर त्यो त नगरपालिकामा सूचीकृत हुनु पर्यो। उसले नगरपालिकाले 7 दिन 10 दिनको सूचना निकाल्नु पर्यो, ल यो नगरपालिकामा सडक बालबालिकासँग को को काम गर्दैछौ, अनाथ बालबालिकासँग को को काम गर्दैछौ, त्यसपछि दुर्व्यसनी बाल भएका बालबालिकासँग को को काम गर्दैछौ, तिनीहरू सूचीकृत हुन आऊ है भन्न पर्यो। त्यो भनिसके पछाडि सूचीकृत हुन आएका संस्थाले यहाँ निवेदन दिन्छन्, त्यो निवेदनको आधारमा बाल अधिकार समितिले तिनीहरूलाई सूचीकरण गर्नु पर्यो। अनि कुनै मानव सडक बालबालिका भेट्यो भने अब त्यो सूचीकरणमा भएका कुन संस्था हो, ल तिमी यहाँ सूचीकृत भएको छौ, सडक बालबालिका भेटिया छ तिमीले राख, हैन, यहाँ अनाथ बालबालिका भेट्यो, को हो त अनाथ बालबालिका, तिमीले राख। त्यहाँ नगरपालिकाको बाल अधिकार समितिले निर्णय गरेर बाल कल्याण अधिकारीले पठाउँछ। त्यस कारणले गर्दाखेरि यो वैकल्पिक हेरचाह प्रदायकहरूको सूचीकरण गर्नुपर्छ है। अर्को काम चाहिँ सूचना व्यवस्थापन। अहिले हामीसँग सबभन्दा ठुलो समस्या भनेको बालबालिकाको एकीकृत तथ्याङ्क सूचना छैन हामीसँग। अहिले हाम्रो तत्कालको अवस्था के हो बालबालिकाको भन्यो भने के हो के हो, त्यसले गर्दाखेरि एकीकृत सूचना तयार गर्ने, सूचनाका आधारमा वार्षिक प्रतिवेदन तयार गर्ने हैन। अहिलेसम्म भएको चाहिँ उल्टो भइरहेछ। कहाँ उल्टो भइरहेछ भने हिजो दिल्ली सरहरू हामी केन्द्रीय बाल कल्याण समिति जाँदा केन्द्रीयमा बालबालिका सम्बन्धी स्थिति प्रतिवेदन सरकारले निकाल्थ्यो, तर हुनुपर्ने चाहिँ त्यो के हो भने तलबाट जानुपर्ने हो कि। पहिले स्थानीय तहको बालबालिका सम्बन्धी स्थिति प्रतिवेदन निस्किने, त्यस पछाडि प्रदेशको बालबालिका सम्बन्धी स्थिति प्रतिवेदन निस्किने, अनि त्यसका आधारमा सरकारको, नेपाल सरकारको स्थिति प्रतिवेदन निस्किनु पर्ने। अब तल निस्किँदैन, अनि हामी माथि के गर्छ भने उता स्वास्थ्यको के छ सूचना, शिक्षाको के छ सूचना भनेर जोडजाड गरेर सरकारको स्थिति प्रतिवेदन भनेका छौँ। तर त्यो त तपाईँ हाम्रो चाहिँ के छ त यहाँको भन्ने कुरा चाहिँ समस्या छ। अर्को चाहिँ हामीलाई अर्को महत्त्वपूर्ण विषय चाहिँ उपप्रमुखको अध्यक्षतामा हुने बाल अधिकार समिति, जसले बालबालिकाको विषयलाई अनुगमन गर्नुपर्छ, नियमन गर्नुपर्छ भन्छ। कतिपय ठाउँमा के देखिँदो रहेछ भने कुनै पनि एउटा संस्था आउने, तल वडामा जाने, वडा अध्यक्षज्यूलाई ल हजुर हाम्रो यस्तो कार्यक्रम छ भनेर तलै कार्यक्रम सकेर ताप, त्यो न बाल अधिकार समितिलाई थाहा हुन्छ, न त्यो कार्यक्रमको उपयोगिता केही कसैलाई जानकारी हुन्छ। यो के भन्छ भने कुनै पनि बालबालिकासँग जोडिएर आएका कार्यक्रमहरू बाल अधिकार समितिमा जानकारी हुनुपर्छ, त्यहाँ निर्णय हुनुपर्छ र त्यसको अनुगमन मूल्याङ्कन गर्ने काम चाहिँ बाल अधिकार समितिले गर्नुपर्छ। यति कुरा चाहिँ हामीलाई ऐनले गर्नै पर्छ है स्थानीय तहमा भनेको छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले धेरै ढिलो भइसक्यो, किन भन्दा 75मा ऐन आएको नि 80 भयो भनेको 5 वर्ष भइसक्यो। हामी राजपत्रमा के लेख्छौँ, ऐन चाहिँ राजपत्रमा प्रकाशित भएका मितिदेखि लागू हुनेछ भनेका छौँ। आज हामी 5 वर्षसम्म आइपुग्दा हाम्रो अहिले नेपालका 753 मध्ये 400 हाराहारीमा पनि यी सबै पुगेका छैन भनेपछि त खोइ त कानुन कार्यान्वयन भएको यहाँ इस्यु छ। अब त्यस पछाडि के गर्ने त? मैले यो के गर्नेमा अहिले भनेका कुराहरू मैले दफासहित कहाँ छ त यो हैन, जस्तै बाल अधिकार सम्बन्धीको व्यवस्था गर्ने कुरा चाहिँ दफा 75 को दफा 7 को 10 मा उल्लेख छ, बाल अधिकार समिति 60 मा व्यवस्था गरेको छ, बाल कल्याण अधिकारी 61 र 81 मा छ, मनोविज्ञ र समाजसेवी सूचीकृत गर्ने कुरा दफा 66 मा छ। यी चाहिँ ऐनका हरेक दफाहरू हामी ऐनभन्दा बाहिर छैनौँ, कानुनभन्दा बाहिर छैनौँ, त्यस कारणले कानुनबाट राख्नु व्यवस्था गरेको छ। अब भएन त के हुन्छ, नभए अहिलेसम्म भएको छैन, नभएर के हुन्छ हैन? पहिलो कुरा त कानुन कार्यान्वयनै हुँदैन। कानुन कार्यान्वयन नहुने भएकोले गर्दाखेरि यो विषय चाहिँ बालबालिकाको विषय जहिले ओझेलमा पर्छ। दोस्रो कुरा चाहिँ बालबालिकाको घटना व्यवस्थापन नै गर्न सकिँदैन, उठानै गर्न सकिँदैन हैन। कुनै पनि बालबालिकाको विषय यहाँ भेट्यौँ भने हामीले यहाँबाट अर्को ठाउँ पुर्याउनै सक्दैनौँ, यो संरचना नभइसके पछाडि। अहिले नेपाल सरकारले हामी बालबालिका खोज तलास केन्द्र, नेपाल प्रहरीदेखि हामीसम्म यहाँ छौँ, बाल हेल्पलाइन सेवा छ, अस्थायी संरक्षण, जहाँ पठाए पनि सबैभन्दा तपाईँ हामीलाई पहिले के खोज्छ, सर म्याडम बाल कल्याण अधिकारीको सिफारिस चाहिँ चाहिन्छ है भन्छ। किन भन्दा त्यो हामीले खोजेको होइन, त्यो कानुनले खोज्यो। त्यस कारणले गर्दाखेरि घटना व्यवस्थापन गर्न सकिँदैन। अर्को चाहिँ सिफारिसहरू गर्न सक्दैनौँ हामी, एक ठाउँबाट अर्को सिफारिस गर्न सक्दैनौँ। त्यो भनेको मानौँ न एउटा बच्चा एकदमै तपाईँ हामीले बेवारिसे बच्चा अथवा अनाथ बच्चा भेट्यौँ, उसको कोही छैन भन्ने पनि पत्ता लगायौँ घटना व्यवस्थापन गरेर। अब तपाईँ हामीले चाहिँ मानौ काठमाडौँ पठाउनु पर्ने भयो भने हाम्रो कानुनले के भने बाल कल्याण अधिकारीको सिफारिसमा प्रमुख जिल्ला अधिकारीले अन्तर जिल्ला स्थानान्तरणको अनुमति दिन सक्छ भनेपछि सबभन्दा पहिले हामीलाई बाल कल्याण अधिकारी चाहियो। बाल कल्याण अधिकारीले बल्ल सिफारिस गरेर प्रमुख जिल्ला अधिकारीले स्थानान्तरण अर्को जिल्ला लानको लागि अनुमति दिन सक्छ। भनेपछि त हामी त्यहीँ अप्ठ्यारोमा पर्ने रहेछौँ। त्यस कारणले गर्दाखेरि यो घटनाहरूलाई सिफारिस गर्न सकिँदैन। अर्को चाहिँ बालबालिकाहरूलाई सेवा प्रवाह गर्न कानुनी अडचन आउँछ। कहिलेकाहीँ के हुन्छ भने अघि मैले भने नि आज 17 वर्ष 18 वर्ष लाग्ने एक दिन बाँकी छ, भोलिदेखि ऊ 18 वर्ष लाग्छ। आज उपप्रमुखको ठाउँमा आएर चाहिँ म चाहिँ आज बालबालिका छु, मलाई चाहिँ यो काम चाहियो अथवा मलाई यो चाहिँ मेरो अधिकारको विषयमा यो चाहिँ कुरा गरिदिनु पर्यो भनेर तपाईँकोमा डिमान्ड गर्न आए र तपाईँले भोलि भनिदिनु भयो भने भोलि 18 वर्ष हुन्छ, जिन्दगीमा कहिले बालबालिका हुँदैन हैन। त्यस कारण भोलिदेखि त वयस्क हो नि त, नमरुन्जेल वयस्क भइरहन्छ। अनि भोलिका दिनमा तपाईँले ओहो त्यो बाबु त हिजो आएको थियो, आज चाहिँ ल न त्यो बालकोषबाट पैसा खर्च गरौँ भनेर पाउनुहुन्न नि, किनभने भोलिदेखि युवा हुन्छ। अनि बालकोषबाट खर्च गरिस् भने मलाई पहिला किन गरिस् त त्यो हिजो पो बालबालिका थियो, आज त 18 वर्ष भयो, युवा भइसक्यो, हाम्रो कोषको कार्यविधिले त त्यो दिँदैन। भनेपछि बालबालिका भनेको जहिले पनि आज हो अरे, हामीले भोलि भन्यो भने भोलि सकियो, त्यस पछाडि त्यसैले आजै गर्नुपर्छ है। अर्को चाहिँ बालबालिकाहरूको योजना बनाउनै समस्या हुन्छ। अघि भन्यो हामीले सूचना हामीसँग छैन भने के योजना बनाउने? यो नजिकै कमल गाउँपालिका गत वर्ष नै हो, उहाँहरूले एउटा कार्यक्रम राख्नु भएको थियो, अनाथ बालबालिकालाई चाहिँ मासिक भत्ता दिने भनेर पैसा राख्नु भएको रहेछ। पैसा चाहिँ 2 लाख जति राख्नु भएको थियो। अनि कार्यान्वयन गर्ने बेलामा समस्या आयो, कति अनाथ बच्चा छ भन्ने पनि थाहा छैन, कसलाई दिनु त्यो। जस्तै अघि मैले भने नि बाल क्लब दर्ता गर्ने कहाँ, बाल क्लब यहाँ चाहिँ स्थानीय तहमा भन्यौँ, हामीसँग बाल कल्याण अधिकारी छैन भने बाल क्लब दर्ता हुँदैन।
दर्ता नभइकन प्रमाणपत्र दिन मिल्दैन। बिचरा बच्चाको एउटा प्रमाणपत्र भनेको त साह्रै सानो कुरा हो नि हाम्रो लागि। त्यो एउटा सानो कुरा पनि उसले नपाउँदाखेरि के मान्दो भन्नु त। त्यस कारणले गर्दाखेरि साना साना काम पनि, किनभने बच्चाले कहिले पनि ठुला कुराको अपेक्षा गर्दैन, ठुला ठुला कुराको अपेक्षा गर्दैन है। कहिलेकाहीँ के लाग्छ भने बालबालिकाको के योजना बनाउने भन्नेमा हामी समस्यामा पर्छौँ कि के बनाउने होला भनेर। अघिल्लो कार्यकालमा लेटाङ नगरपालिकामा उपप्रमुखजीले मलाई यही क्वेसन गर्नुभएको थियो, के बालबालिकाको लागि के योजना बनाउने भन्नुभयो। मैले उहाँलाई चाहिँ के भने भने तपाईँको नगरपालिकामा एउटा माध्यमिक तहमा कक्षा 10 मा कति छात्र छात्रा हुन्छन् भनेर सोधेँ। यहाँ म्याडमहरूलाई पनि सोधेँ मैले, कति हुन्छन् एउटा माविको कक्षा 10 मा
छात्र र छात्रा टोटल स्टुडेन्ट 54, 55, स्कुल अनुसार फरक फरक हुन्छ, कुनैमा 90 पनि।
टोटल स्टुडेन्ट कति हुन्छन्? ल 90 जना भएकोमा कति छात्रा हुन्छन्?
लगभग 90 जनामा अहिलेको कन्टेक्समा त 60-61 जना हो।
60-61 जना हुन्छन्। ल आधा आधा मानौँ न, आधा आधा मान्यौँ भने पनि, अनि मैले उहाँसँग के कुरा गरेको थिएँ भने अहिले एउटा स्टडीले पनि देखाएको छ, यहाँहरूले पनि त्यो बुझ्नुभयो होला, महिनावारीको बेलामा किशोरीहरूले विशेष गरेर स्कुल चाहिँ यो 4-5 दिन एकदम इनरेगुलर हुँदो रहेछ है। एक दिन 1 घन्टी पढ्ने, 2 घन्टी पढ्ने, टिफिनसम्म पढ्ने होइन, अर्को दिन आउँदै नआउने त्यस्तो हुँदो रहेछ है।
अहिले अलिकति कम भएको छ सेनिटरीको वितरणको कारणले गर्दा।
त्यो एउटा पाटो हो है। अनि 4-5 दिन इनरेगुलर भइसके पछाडि हामी वयस्क पुरुषहरूले सोच्ने चाहिँ के हुन्छ भने 4-5 दिन हो केही फरक पर्दैन, 4-5 दिन छुटेर के हुन्छ र भन्ने सोच्छौँ। तर 9 महिना स्कुल लाग्यो भने त 36 दिन छुट्छ नि होइन। 36 दिन छुट्नु भनेको एउटा बोइज चाहिँ 7 महिना लेडिज चाहिँ 7 महिना 24 दिन पढ्नु हो, बोइज चाहिँ 9 महिनै पढ्नु हो। अनि हामीले क्वेसन निकाल्दाखेरि यो बालिका, यो किशोरी चाहिँ 7 महिना 24 दिन पढेको छ, यसलाई यो क्वेसन, यो चाहिँ 9 महिना पढेको छ यो क्वेसन भन्ने त हुँदैन, हुन्छ त हुन्न नि। जसले क्लास रेगुलर गरेको छ नि त्यसले राम्रो लेख्छ, जसले रेगुलर गरेको छ नि त म जस्तै हो, किनभने मैले लेखिनँ, एलएलबी पढेको अहिलेसम्म 5 वर्ष भइसक्यो, छिन्दैन, किनभने क्लास गएकै छैन कहिले होइन। रेगुलर क्लास गएको भए पो छिन्थ्यो त। त्यस कारणले गर्दाखेरि जुन हामी क्लास रेगुलर लिन्छौँ त्यसले गर्दा। अनि उहाँलाई भन्यो त्यसो भए के गर्ने त भने मैले उहाँलाई के मात्रै भने भने नगरपालिकाले एउटा माध्यमिक विद्यालयमा 15,000 रुपियाँ छुट्याउन सक्नुहुन्छ भने मैले उहाँलाई के गर्ने भन्नु, स्कुलमा एउटा क्लास कोठा हुन्छ, त्यसलाई अलिकति डेकोरेट गर्ने, त्यहाँ एउटा चट्ट खाट हालिदिने, बेड हालिदिने, अलिकति डेकोरेट गरिदिने कोठालाई, सेनिटरी प्याड सरकारले दिइहालेको छ, एउटा फिल्टर राखिदिनुहोस् होइन। अनि त्यहाँ बच्चालाई के फिल गराइदिनुहोस् भने म महिनावारी भयो भने घर कुदेर जानु पर्दैन, त्यहाँ रेस्ट रुम छ, म त्यहाँ एकछिन 1 घन्टा आधी घन्टा आराम गर्न पाएँ भने म चाहिँ क्लास रेगुलर हुन सक्छु भन्ने मेन्टल्ली प्रिपेयर भयो भने पनि त्यसले धेरै 80% ड्रप आउट घटाउन सकिँदो रहेछ। मैले दिल्ली सरलाई यहाँ सम्झेको कहाँ भने हामीले त्यति बेला केन्द्रीय बाल कल्याण समितिमा हुँदा एसएलसीको बेला सेनिटरी प्याड त्यो ठुलो कुरा थिएन, किनभने केन्द्रीय बाल कल्याण समिति बजेट पनि थिएन। तर हामीले एउटा अभियान के हो भने हामी आफैले चिया खाजा बापतको पैसा गरेर एउटा एसएलसीको केन्द्रमा चाहिँ धेरै होइन 10वटा प्याकेट लगिदिएका थियौँ। 10वटा प्याकेटले मेन्टली के प्रिपेयर भयो भने म महिनावारी भइहाल्यो नि, मेरो स्कुल एसएलसी ड्रप गर्नु पर्दैन भन्ने तयारी हुँदाखेरि पनि जाँच राम्रो भयो भन्थ्यो कि। भनेपछि अहिले हामी एउटा मावि स्कुलमा 15,000 धेर पर्दैन रहेछ नि त, 15,000 रुपियाँ मात्रै इन्भेस्ट गऱ्यौँ भने त 80% त्यस्ता ड्रप आउट घटाउन सकिँदो रहेछ। त्यस कारणले गर्दाखेरि धेरै ठुलो कुराको अपेक्षा गर्दैनन् बालबालिकाले है। त्यस कारणले गर्दाखेरि साना साना कुराहरू पनि हामी समाधान गर्न सक्छौँ। अर्को सूचना व्यवस्थापन गर्न सकिन्छ र समग्रमा चाहिँ बाल अधिकारको सुनिश्चितता चाहिँ हामीले गर्न सक्छौँ। हामीले सोचेको हाम्रो स्थानीय तह चाहिँ यस्तो हुनुपर्छ भनेर सोचेको, एउटा घर, यो घरको स्ट्रक्चरमा तल यो पिल्लरको रूपमा चाहिँ कानुनले भनेका कुराहरू होइन, कानुन कार्यान्वयन कार्यविधिका कुराहरू, बाल अधिकार समितिका कुराहरू, वडा बाल अधिकार समिति, स्थानीय तहको बाल अधिकार समिति, समुदायसम्मका बाल अधिकार समितिहरू, बाल कल्याण अधिकारीहरू, बाल कोषको कुराहरू, त्यसपछि माथि गएर चाहिँ मनोज समाजसेवीहरू, त्यसपछि बाल क्लबहरूका कुराहरू गरेर एउटा राम्रो बाल अधिकार सुनिश्चित भएको हाम्रो पालिकाको अपेक्षा गऱ्यौँ।